नेपालमा अहिले दुई चेलीको निकै चर्चा छ। एक, मिस नेपाल वर्ल्ड 2018 श्रृङ्खला खतिवडा। हामी उनलाई जिताउन हात धोएर लागेका छौँ, सकेसम्म भोट गरिरहेका छौँ, सामाजिक सञ्जाल उनकै तस्बिरले भरिएका छन्। अनि अर्की चेली जसलाई हामीले बिर्स्यौँ कि या सम्झनामा मात्रै राख्यौँ, उनी हुन् निर्मला पन्त। 4 महिना पुग्यो 13 वर्षीय निर्मलाको बलात्कारपछि हत्या भएको। 4 महिना। 250 जना जतिलाई सोधपुछ गरिसक्यो प्रहरीले, तर मुख्य अपराधी अझै पत्ता लागेको छैन। डीएनए टेस्ट गरियो, पोस्टमार्टम रिपोर्टहरू छन्, तर प्रमाण भेटिएका छैनन्, प्रमाण पुष्टि भएका छैनन्। अनि अपराधी अहिले पनि कतै आनन्दले डुलिरहेको छ। मानसिक सन्तुलन ठिक नभएको दिलीप विष्टदेखि एसपीका छोरा, मेयरका भतिज, बम दिदी बहिनी, यी सब नाम हामीलाई कण्ठ भइसके, तर प्रमाण अझै भेटिएका छैनन्। हुन पनि नष्ट गरिएका प्रमाण कहाँ भेटिन्छन् त अब? यी सब बीच निर्मलाको बुवाको मानसिक सन्तुलन बिग्रिएको समाचारले स्तब्ध बनायो। आखिर के गरिरहेका छौँ हामी? कस्तो समाज, कस्तो राष्ट्रको परिकल्पनामा छौँ, जहाँ छोरीको दिन दहाडै बलात्कार हुन्छ, हत्या गरिन्छ अनि न्याय माग्दा पागल बनाइन्छ? हुन त निर्मलाको बुवा छोरी छोरी मात्र भयो, छोरा भएन भनेर 9 वर्ष अगाडि नै निर्मलाको आमा र दिदीबहिनीलाई छोडेर गएका थिए। तर यी सब घटनापछि न्याय माग्न घरि यता र घरि उता गर्दा सन्तुलन बिग्रिएको उनलाई थाहै भएन सायद। यो पार्टी त्यो पार्टी, यो सङ्घ त्यो सङ्घसँग धरना, र्याली, अनसन, यी सबले विक्षिप्त बनाइसक्यो उनलाई। अहिले त आफै नारा लाउने, अनाप शनाप बोल्ने भए रे उनी। तर हामीलाई के छ? समाचार पढ्छौँ, ए बिचरा भन्छौँ, कठै भन्छौँ अनि आफ्नै सुरमा लाग्छौँ, किनकि निर्मला हाम्री चेली होइनन् नि त। श्रृङ्खलालाई हामी हाम्री चेली भनिरहेका छौँ किनकि उनलाई समर्थन गर्न कस्तो सजिलो छ। घर बसी बसी मोबाइल चलाएर फोटो लाइक र सेयर गर्नु कुन ठुलो कुरा भएर? तर सबैसँग लड्नु, बलात्कारीको विरुद्ध लाग्नु, धरना दिनु सबैको बसमा कहाँ? यसै पनि 4 महिना भइसकेछ। सुरुमा जति तातिएको थियो यो विषय बिस्तारै सेलाउँदैछ र सेलाउने मात्र होइन, हराउँछ नै। अनि फेरि अर्को बलात्कार हुन्छ, त्यो इस्यु तातिन्छ। हामी एक दुई दिन, एक दुई हप्ता सजग बन्छौँ, न्याय चाहिन्छ भन्छौँ। यसै नै हाम्रो देशमा न्याय नपाउनेको कमी कहाँ? एक नभए अर्को इस्यु त आइहाल्छ नि। मात्र डर निर्मलाको बुवा आमाको हाल पनि नन्दप्रसाद अधिकारी जस्तो त हुन्न भन्ने हो। 2004 सालमा मारिएका छोराको हत्यारा पक्राउ गर्न दबाव दिन अनसन बस्दा बस्दै उनले पनि 2014मा प्राण त्यागे। बस यो नियति फेरि नदोहोरियोस्।